उनी जीवित छन्, तर हातमा छ मृत्युको प्रमाणपत्र। काजक्रिया भइसकेको छ। यति मात्र होइन, जीवन बिमा बापतको 10 लाख रुपैयाँ पनि उनको परिवारले बुझिसकेको छ। यो यथार्थता हो मोरङ बेलबारी नगरपालिका 11 लक्ष्मी मार्गका सुभाष तामाङको। भयानक दुर्घटनाबाट बाँच्न सफल तामाङलाई स्वास्थ्यमा सुधार आएपछि साउदी सरकारले नेपाल पठाएको थियो। नेपाल आएपछि उनले आफ्नो बारेमा जे सुने त्यसपछि भने उनमा मानसिक आघात पर्न गयो। मृत्युको प्रमाणपत्र देखाउँदै उनले भने, यही हो मेरो पासपोर्ट, यही पासपोर्ट नै मेरो मृत्यु भइसकेको प्रमाण बनेछ। उनी कार्यरत होन्डाई कम्पनीले उनको पासपोर्ट अर्कैको शवका बाकसमा राखिदिएछ। उनलाई साउदी पठाउने म्यानपावरले पनि यथार्थ बुझ्न तत्परता देखाएन। साउदीबाट आएको शवको बाकसमा उनको नाम र पासपोर्ट राखिएकै कारण परिवारले मृत्यु संस्कार गरियो। साउदीबाट आएको शवको बाकसमा मेरो नाम र पासपोर्ट राखिएकै कारण मेरो काजक्रिया गरिएको रहेछ, म जिउँदो हुँदाहुँदै तामाङले भने। साउदीमा उनीसँगै काम गर्दै आएका कपुल बस्तीका टेकेन्द्र भण्डारी सहित केही साथी चढेको ट्याक्सी 24 असार 2072मा दुर्घटनामा परेको थियो। उनीहरू कम्पनीबाट तलब बुझेर फर्किँदै थिए। त्यस दुर्घटनामा टेकेन्द्र सहित 5 जनाको मृत्यु भयो। उनी घाइते भए। तामाङको साउदीकै एक अस्पतालमा उपचार भइरहेको थियो, तर कम्पनीले भने टेकेन्द्रको शवको बाकसमा तामाङको नाम र पासपोर्ट राखिदियो। तामाङको परिवारलाई पनि उनको मृत्यु भइसकेको र शव पठाउन लागेको जानकारी कम्पनीले गरायो। तामाङको भनिएको शव उनकै घर बेलबारी लगेर जलाइएको थियो। शव जलाइरहँदा तामाङ भने कोमामा थिए। 4 महिना कोमामा पछि उनको होस खुलेको थियो। काजक्रिया सकिएको 6 महिनापछि तामाङलाई नेपाल पठाइएको थियो। त्यसयता उनी निरन्तर आफ्नै घरमा छन्। एकहोरो हाँसिरहने र रिसाइरहने समस्या उनमा बढ्दै गएको छ। उनकी श्रीमती सन्तोषी पनि जीवित श्रीमानको काजक्रिया गर्नुपर्दा अत्यन्तै दुखित छिन्। श्रीमानको भनिएको शव ल्याएर जलाउँदासम्म आफू बेहोस भएको र शव देख्ने कसैले पनि होइन नभनेकोमा उनी आश्चर्यचकित छिन्। त्यसबेला जलाइएको शव मेरो श्रीमानको होइन भनेर कसैले पनि भनेनन्। म पनि हो नै भनेर मृत्यु संस्कारमा सहभागी भएँ। अहिले भने गाउँ परिवार र समाजले हामीलाई पहिला नै त्यो शव तिम्रो श्रीमानको होइन भनेर थाहा थियो भन्ने गरेका छन्। उनीहरूका यस्ता कुराले पनि मेरो श्रीमानको स्वास्थ्यमा मानसिक समस्या देखिन थालेको हो, सन्तोषीले भनिन्। मलाई मेरो श्रीमान जिउँदो छँदै क्रिया गर्न किन बाध्य गराइयो? एकपटक विधवा भएकी मैले पुनः जसको क्रिया गरेको थिएँ उसैको पोतेर सिन्दुर लगाउनु पर्यो। खोजी गरी कारबाही अघि बढाइयोस्, सन्तोषीले भनिन्। हिन्दू धर्मअनुसार क्रिया गरेको मान्छे जिउँदै आए पुनः जन्माउनु पर्ने, न्वारन र विवाह सबै गर्नुपर्ने परम्परा छ। दुई सन्तानका बाबु तामाङ सिटी रिक्सा चलाएर जीविकोपार्जन गरिरहेका छन्। उनले म्यानपावर कम्पनीका कारण आफू यो हालतमा पुगेको भन्दै क्षतिपूर्तिको माग समेत गरेका छन्। तामाङको शव भन्दै टेकेन्द्र भण्डारीको दाह संस्कार गरे लगत्तै तामाङ परिवारले जीवन बिमा बापतको 10 लाख रुपैयाँ भुक्तानी लिइसकेको एसओएस म्यानपावरले जनाएको छ। तामाङकै शव भनेर मृत्यु प्रमाणपत्र समेत आएपछि उनको जीवन बिमा बापतको सबै रकम नेपाल लाइफ इन्सुरेन्सबाट रकम उपलब्ध गराइएको म्यानपावरका प्रतिनिधिले बताएको खबर राजधानी दैनिकमा टीकाराम नेतीले लेख्नु भएको छ।